नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत गभर्नमेन्ट एकाउन्टिङ बाट बैंक क्यास बुक शीर्षक अन्तर्गत केही चर्चा गर्न गइरहेको छु। बैंक क्यास बुक विशेष गरी सरकारी कार्यालयमा प्रयोग हुने गर्दछ। यसबाट बोर्ड इक्जाममा तपाईलाई 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन आउँछ। यसको लागि सबभन्दा सुरुमा तपाईलाई चाहिँ एउटा फर्म्याट चाहिन्छ, बैंक क्यास बुकको फर्म्याट। यसो चाहिँ बजारमा किन्न पनि पाइन्छ, आफैले हातले बनाउँदा पनि हुन्छ। तर तपाईले इक्जाममा चाहिँ बजारबाट किन्नुभयो भने, खरिद गर्नुभयो भने तपाईको समयको बचत हुन्छ। यसमा जम्मा 17वटा महलहरू हुन्छन्। बैंक क्यास बुकको फर्म्याट यस्तो हुन्छ। सुरुमा के लेख्छौँ हामी? Government of Nepal, office department ministry, bank cash book of dot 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 month dot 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 year हुन्छ। यसमा जम्मा 17वटा महलहरू हुन्छन्। यसलाई 17 महलीय नगद पुस्तिका पनि भनिन्छ। यसको एजिएफ नम्बर 5 हो। पहिलो कोलममा मिति, कारोबार भएको मिति, दोस्रोमा रिफरेन्स नम्बर, तेस्रोमा पर्टिकुलर्स, कारोबारको संक्षिप्त जानकारी यसमा राखिन्छ, अनि क्यास ब्यालेन्सको डेबिट र क्रेडिट। तर हिजोआज सरकारी कार्यालयमा खासै नगद कारोबारहरू गरिँदैन। त्यसैगरी बैंक ब्यालेन्समा डेबिट, क्रेडिट, चेक नम्बर र ब्यालेन्स छ। डेबिटमा क्रेडिटमा चेक नम्बर छ भने देख्ने र कति रकम हामीसँग बैंकमा ब्यालेन्स छ यसमा राखिन्छ। अर्को बजेट एक्सपेन्डिचरमा दुईटा चाहिँ कोलम छ, बजेट हेड नम्बर र आरएस। कुन शीर्षकको बजेट हेड नम्बर कति हो त्यो नम्बर यसमा लेख्ने, अनि एमाउन्ट यसमा लेख्ने। एमाउन्ट कोलममा आरएस कोलम छ यहाँ। अनि एडभान्स पेस्की दिएको र क्लियर छ, पेड र क्लियर लेख्ने, दिएको भए पेडमा, पेस्की चाहिँ फर्स्युट भन्छ यसलाई, क्लियर गरेको भए क्लियर कोलममा लेख्ने। अर्को मिससेलेनियस भनेको चाहिँ जुन चाहिँ क्यासमा नपर्ने, बैंकमा नपर्ने, बजेट एक्सपेन्डिचरमा नपर्ने, एडभान्स नपर्ने कुराहरू अझै पनि आयो भने कहाँ लेख्ने? मिससेलेनियस। जस्तै बजेट रिलिज हुन्छ, प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्सहरू यस्तो आयो भने चाहिँ मिससेलेनियस कोलमको एकाउन्ट नम्बर, यसलाई हामी खाता नम्बर पनि भन्छौँ, अनि डेबिट र क्रेडिट, अन्त्यमा रिमार्क्स छ, केही आवश्यक कुरा भए यहाँ लेख्ने। यसरी जम्मा 17वटा कोलमहरू यसमा चाहिँ हुन्छन्। हामी यसमा एउटा क्वेसन सल्भ गरेर हेर्छौँ। मैले क्वेसन लिएको छु 73 set C, question number 20 लेखेको रहेछ। माघ 1, ब्यालेन्स एट बैंक आरएस 50,000 भन्यो। तपाईँले पहिला कुरा के बुझ्नु पर्यो भन्दाखेरि बैंक क्यास बुक बनाउनको लागि तपाईँले जर्नल भाउचर बनाउन जान्ने हुनु पर्यो। डेबिट के क्रेडिट के कुन भनेर हामीले चाहिँ जान्ने भए पछाडि मात्रै बैंक क्यास बुकमा पोस्टिङ गर्न सक्छौँ। फर्स्ट प्रारम्भिक काम भनेकै जर्नल भाउचर बनाउने हो है। त्यो पछाडि मात्रै हामी बैंक क्यास बुकमा पोस्टिङ गर्न सक्छौँ। अब यो ट्रान्जेक्सनको bank balance at bank RS 50,000 यो ओपनिङ हो, ब्यालेन्स बिडी हो, यसको चाहिँ भाउचर बनाउनु पर्दैन। मैले यसरी पोस्टिङ गरेको छु। हेर्नुहोस् त एकपटक यहाँ बैंक क्यास बुकको पहिला डेट लेख्ने, डेट कोलममा रेफरेन्स कोलम खाली बस्छ, पर्टिकुलरमा बैंक ब्यालेन्स वा ब्यालेन्स बिडी लेख्न सकिन्छ। यसको ब्यालेन्समा लगेर राख्ने, बैंक ब्यालेन्स भनेपछि पक्कै पनि ब्यालेन्स भयो, अरू अन्त यसको अन्त काहीँ पनि परेन। यो कोलमलाई तपाईँहरूले पेन्सिल स्केलले देखिने गरी क्लोज गरिदिनुहोस् है। सेकेन्ड क्वेसन के रहेछ हेर्नु पर्यो। नम्बर 2 मार्क 2 रहेछ। Receive budget release and bank order of RS 250 भन्यो। Receive budget release and bank order कति? 2.50, 2.5 लाख रुपियाँको चाहिँ तपाईँलाई के आयो भन्दाखेरि बजेट रिलिज अर्डर आयो भनेको छ है त। बजेट रिलिज अर्डर आयो, यसको भाउचर यस्तो भन्छ। सब तपाईँले पहिला चाहिँ भाउचर बनाएर हेर्नुहोस् अनि भाउचरलाई बैंक क्यास बुकमा पोस्टिङ गर्नुहोस् है। Debit NRB, credit budget release भयो। अब डेबिटपट्टि के आयो? एनआरबी आयो। क्रेडिटपट्टि के आयो? बजेट रिलिज आयो। भने पछाडि तपाईँले अब यो एनआरबी डेबिटपट्टि आएको हुनाले तपाईँले बैंक क्यास बुकमा जानुहोस्। बैंक क्यास बुकको डेबिट साइडमा बजेट रिलिज लेख्नुहोस्। बजेट रिलिज डेबिट साइड, सुरुमा डेट राख्नुहोस्, बजेट रिलिज 250।
अब ब्यालेन्स बढ्छ है। डेबिटपट्टि आयो भने एड गर्दै जाने, क्रेडिटपट्टि आयो भने घटाउँदै जाने र सिआरपट्टि भनेको चाहिँ सिआर चाहिँ गएर मिसलेनियस 250 लेख्ने, किन भन्दाखेरि बजेट रिलिज अरू कुनै पनि सब हेडिङमा पर्दैन, यो बजेट रिलिज मिसलेनियसमा राख्ने है, यसरी गर्ने। अर्को हेर्नुहोस् एउटा मार्क 5 क्वेसन हेरौँ पहिला। Issued a check of Rs 40,000 for purchase of office supplies, यसलाई हामी अफिस मेटेरियल पनि भन्छौँ। 40,000को अफिस सप्लाइज किन्यो अनि एमाउन्ट चाहिँ चेकबाट पे गर्यो भन्ने कुरा होला यो। यसको पहिला भाउचर हेरौँ कस्तो भाउचर बन्दो रहेछ। मार्क 5मा डेबिट बिई बजेट एक्सपेन्डिचर लेख्छौँ हामी, खर्च आयो भने अफिस मेटेरियल्स, अनि बजेट हेड नम्बरमा गएर चाहिँ 22311 लेख्ने, डेबिटपट्टि एमाउन्ट राख्ने, एमाउन्ट लेखाएको छैन मैले, सिआरमा एनआरबी। तपाईँले यसरी भाउचर बनाउन जान्नु पऱ्यो। मैले रफ गरेर हेरेँ, रफमा चाहिँ हामी यो भाउचर बनायो भने सजिलैसँग पोस्टिङ गर्न सक्छौँ। यसलाई यसरी पोस्टिङ गर्ने ब्याङ्क क्यास बुकमा। पर्चेज पहिला डेट लेख्नुहोस् 10/5, पर्चेज अफ अफिस सप्लाइज लेखेँ मैले। अनि नेपाल राष्ट्र बैङ्कको क्रेडिट साइडपट्टि बैङ्क ब्यालेन्सको सिआरपट्टि 40,000, अब सिआरपट्टि आएपछि ब्यालेन्स पनि घट्दै आउँछ, 3 लाखबाट 40 घटे पछाडि 260 भयो। यसको बजेट हेड नम्बर 22311, एमाउन्ट 40,000। यसरी यो कलम पनि बन्द भयो, यसलाई तपाईँले सरी यो रो पनि बन्द भयो, यसलाई पनि तपाईँले पेन्सिल स्केलले बन्द गरिदिनुहोस् है। अब अर्को हेर्नुहोस् एउटा मार्क 10मा Mister Thapa's furniture purchase advance of Rs 50,000 is settled as he submitted the furniture purchase bill of Rs 60,000। ल मिस्टर थापा भन्ने मान्छेको 60,000 रुपियाँ चाहिँ उसले सामान लिएर आएछ, 50,000 रुपियाँ एडभान्स दिएको रहेछ, 60,000को उसले बिल लिएर आयो। एउटा भाउचर हेरौँ पहिला कस्तो भाउचर भन्छ है। ल हेर्नुहोस् त, भाउचर यस्तो भन्दो रहेछ। यो थापा भन्नेले चाहिँ के गर्यो, 60,000को के लिएर आयो भन्दाखेरि बिल लिएर आयो। डेबिट बिई फर्निचर, यसको हेड नम्बर हुन्छ 29311, एमाउन्ट राख्ने 60,000। अनि क्रेडिट साइडमा मिस्टर थापा। ल 10-10 हेर्नुहोस् तपाईँले एकपटक, advance clear by Mister Thapa, bank ब्यालेन्समा bank ब्यालेन्सको credit साइडपट्टि 10,000, अब ब्यालेन्स घट्यो, 260बाट 10 घटाउनुहोस् 250 भयो। अनि तपाईँले के गर्ने, बजेट एक्सपेन्डिचरको बजेट हेड नम्बरमा 29311, यो फर्निचरको नम्बर भयो। अनि 60,000 रुपियाँ माथि लेख्ने, 50,000 रुपियाँ ब्राकेटमा राख्ने, पल्लोपट्टि गएर 50,000 रुपियाँ एडभान्स क्लियर हुँदा हामीले यस्तो गर्छौँ है त। क्लियर कोलममा 50,000 अनि फेरि बजेट एक्सपेन्डिचर कोलममा ब्राकेटमा जति एमाउन्टको एडभान्स क्लियर भएको छ सो एमाउन्ट राखिदिने है। अर्को 10/25 रहेछ, यसको म क्वेसन हेर्छु पहिला के रहेछ। अन्तिम question, out of total salary for the month of Magh of Rs 88,000 is distributed after deducting Rs 16,000 for provident fund and Rs 2,000 for income tax भन्यो। यसको भाउचर यस्तो बनाएर हेरौँ एकपटक है त। 10/25 डेबिट बिई स्यालेरी, यसको बजेट हेड नम्बर 21111, 88,000 डेबिटमा, सिआरपिएफ 16,000, सिआर इन्कम ट्याक्स 2,000, सिआरएनआरबी 70,000। यो चाहिँ भाउचर भयो। अब यसलाई पोस्टिङ कसरी गर्ने हेर्नु त एकपटक। 10/25 लेखेँ मैले, डिस्ट्रिब्युसन अफ स्यालेरी 70,000 रुपियाँ, कुन कोलम हो यो, बैङ्क ब्यालेन्सको क्रेडिट साइडमा 70,000, यतापट्टि आएर ब्यालेन्स घट्यो, अब 250बाट 70 घटाउने 180 बाँकी रह्यो। स्यालेरीको नम्बर लेख्नुहोस् 22111, अनि जम्मा स्यालेरी 88,000। यतापट्टि गएर अब सिआरपट्टि के थियो हाम्रो, प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स थियो, प्रोभिडेन्ट फन्ड 16,000, 2,000 चाहिँ इन्कम ट्याक्स, यसरी भयो। अब टोटल गर्ने सबैलाई यो 250, यतापट्टि गएर 110, चेक नम्बरमा जोड्नु पर्दैन, ब्यालेन्स जोड्ने होइन, अन्तिम ब्यालेन्स 180 छ, 180 राखिदिने, यो नम्बर जोड्नु पर्दैन, यो जोडेर राख्नु है, मैले जोडेर राखेको छैन। अनि यो कलम खाली भयो, यो 50, यसमा छैन, यसमा छैन, यसमा 268। ल हामी यसरी चाहिँ budget seat sorry bank cash book बनाउन सक्छौँ। यो चाहिँ 73 सेट सीको क्वेसन रहेछ। ल धन्यवाद।